धेरै पहिलेको कुरा हो। पूर्वी नेपालमा एउटा पुरानो गाउँ थियो। गाउँको बीचमा एउटा 100 वर्ष पुरानो मन्दिर थियो।
मन्दिरमा झुन्डिएको सुनको पुरानो घन्टी थियो, जसलाई सबैले देवीको घन्टी भनेर चिन्थे। गाउँलेहरू विश्वास गर्थे त्यो घन्टी बजाएपछि देवीको आशीर्वाद पाइन्छ भनेर। तर एक दिन घन्टीबाट अचानक अचम्मको प्रकाश निक्लिन लाग्यो र घन्टी त्यहाँबाट बिलाएर गयो। जब मन्दिरबाट घन्टी बिलाएर गयो तब गाउँमा अचम्म अचम्मका घटना घट्न लागे। गाउँका मानिसहरूको जीवन धेरै समस्यामा परेको थियो।
गाउँका मान्छेहरू भेला भएर सोचिरहेका थिए, मन्दिरको घन्टी कसरी बिलाएर गयो, अब यो प्रकोपबाट हामी कसरी बच्ने र कसले बचाउँछ?
तब एउटा सुन्दर स्त्री, ठुला आँखा, शिरमा शिरबन्दी र रातो साडीले सजिएको कुनै दिव्य महिला जस्तो लाग्थ्यो। उनले गाउँलेहरूलाई भनिन् कि मन्दिरको छेउमा यज्ञ गर्नुहोस्, सबै समस्या समाधान हुन्छ। गाउँलेहरू पनि दिव्य महिलाको कुरा सुनेर यज्ञ सुरु गर्छन् र यज्ञ सम्पन्न पनि हुन्छ। यज्ञ सम्पन्न भए तापनि मन्दिरमा बिलाएर गएको घन्टी फेरि देखिँदैन। गाउँलेहरूमा निराश छाइरहेको थियो। अचानक
अचानक एउटा चम्किलो बत्ती मन्दिरको बीचमा देखिन्छ। केही बेरपछि त्यो बत्ती ठुलो भएर
माताले गाउँलेहरूलाई दर्शन दिनुहुन्छ र गाउँमा खुसियाली आउँछ।
माता भन्नुहुन्छ, जब मानवता हराएर जान्छ तब म पनि यहाँबाट जानेछु।